भन्दाखेरि हामीले छिमेकलाई चिड्यायो भनेदेखि नहुने रहेछ। हिजो त हामीले भारतीय दलाल भनिहाल्यौँ, ग्रेटर नेपालको नक्सा राखिहाल्यौँ बोर्डमा, होइन, देखाउनलाई, राख्नको लागि राखिहाल्यौँ, जनतालाई देखाउनको लागि देखाइहाल्यौँ भनेर जुन उहाँहरूकोले जुन काम गर्नुभयो, आज त्यताबाट नहुने रहेछ।
हो।
हाम्रो प्रभु भनेको चाहिँ अजित डोभालै हुनुहुँदो रहेछ, भारतै रहेछ भन्ने कुरो लागेर बालेनजीले के गर्नुभयो भने पहिलाचोटि प्रधानमन्त्री हुँदाखेरि तपाईँको उहाँले के गर्नुभयो भन्दाखेरि सबै राजदूतलाई एकै ठाउँमा भेट्ने, कत्रो चर्चा, आमामामा सोसियल मिडिया कस्ता राखेका छन् कन्टेन्ट क्रिएटरहरू, दलालहरू, सुन्नुहोस् है कुरा।
हो।
अनि त्यहाँबाट चाहिँ बालेनजीले नयाँ ट्रेन ल्याए, अनि बाहिर देखाउँदा नयाँ ट्रेन, भित्र चाहिँ त्यही त हो नि, भित्र के छ? उहाँ जानुभयो, कुमारबेन जानुभयो कहाँ भन्दाखेरि सुनौलीको बोर्डर छिरेर रुपरिया त्यो उसमा पुगेर के गर्नुभयो भन्दाखेरि तपाईँको त्यहाँ केही मान्छे भेटेर हामीलाई भेट गराइदिनु पर्यो भनेर उहाँ जानुभयो है। तर उहाँ चाहिँ त्यो चर्चा मात्रै हो, भेट भएको छैन।
ए कुमार बेन र अझै डोभाल बीच भेट भएको कुरा त व्यापक आइरहेछ त बाहिर।
होइन, त्यो उहाँहरूले त अब त्यो भेट भएको छैन तपाईँको।
एआई फोटो हो त्यसो भए भेट भएको?
उहाँ त्यो एआई फोटो हो, त्यो भेट भएको छैन। अजित डोभालको त्यो फोटो छ नि, अहिलेको फोटो होइन, र अजित डोभालले त्यसरी फोटो खिच्दैनन् है, हामीले पनि बुझेको छ कुन कुन अवस्थामा फोटो खिच्छन् भन्ने कुरो हामीले पनि बुझेको छ।
ए
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यिनीहरूबाट जुन कुरा यिनीहरूले जुन बाहिर ल्याए, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर जनतालाई जुन बेकुफ बनाएर आज जुन हिसाब किताबमा देश अघि बढिरहेछ होइन, त्यसले अब निकास पाउनेवाला छैन, पाउँदैन।
होइन, यो एउटा कुरा कि उहाँ किन जानुभएको होला यसरी, त्यो तल्लो बाटो किन प्रयोग गर्नु पर्यो, स्थल मार्ग होइन, 1 to 1 गए पनि हुन्थ्यो।
त्यही त छाती खोलेर एकछिन
तर यहाँ चाहिँ मैले त यहाँ सचिवहरूले के भन्नुभयो भने नि, यो परराष्ट्रका सचिवहरू उच्च अधिकारीले चाहिँ हामीसँग सल्लाह गरेको भए त उहाँलाई यो भ्रमण नगर्नै सुझाव दिन्थ्यौँ, यो चाहिँ राम्रो भएन भन्नुभएको छ क्या उहाँले चाहिँ।
होइन, यो त एकदमै उनीहरू उहाँहरू मुनि मुनिबाटै जानु भएको छ। को को भूपदेव शाह पनि गएका हुन्, कुमारबेन मात्रै होइन, भूपदेव शाह भन्ने पनि छन् नि, ऊ पनि गएका हुन्।
हो।
तर यसले के भन्छ भने देशको अस्मितामाथि, राष्ट्रको माथि यति ठुलो आघात पुर्याएको छ। तपाईँले अहिले उहाँहरूले जुन चुच्चे नक्सा हटाएर होइन लड्नै थियो भने राष्ट्रियताको लागि लड न, दुर्गा प्रसाईको जस्तो राष्ट्र चाहिन्छ भनेर किन डराउँछ ऊ?
होइन, चुच्चे नक्सा त हटाउन पाइएन नि त, अब सिक्कामा आइसकेको नक्सा हटाउनु भने त त्यो त आत्मसमर्पण जस्तो हो भन्ने आइरहेछ, अहिले विरोध भइरहेछ।
अनि हो चुच्चे नक्सामा को नक्सा त हटाए त भनेपछि चुच्चे नक्सा हटाउने बालेन शाह आफै, अनि हिजो ग्रेटर नेपालको नक्सा चाहिँ किन लगाएको? भित्तामा ग्रेटर नेपाल चाहिँ कसलाई देखाएको? अनि अहिलेका मान्छेहरूले त बुझ्नुपर्ने हो नि त यो कुरा, नेपालीहरूले, आम नेपालीले बुझ्नु पर्यो नि।
त्यसो भए पहिला चुच्चे नक्सा हटाएर आऊ, त्यसपछि मात्र भेट दिन्छु भने त छैन।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। अहिले यिनीहरूले आत्मसमर्पण, तपाईँलाई म एउटा कुरो भनौँ, यिनीहरूले अन्तिममा गएर बालेन रविहरूको घर अमेरिकामा हुन्छ, केही मिलियन डलर यिनीहरूले पाउँछन् है, र देश अन्तिममा गएर तपाईँको के हुन्छ भन्दाखेरि अन्तिममा गएर यिनीहरूले देश सिद्ध्याएरै छोड्छन्। त्यो लाइनमा गयो देश।
तर रवि लामिछानेलाई त राम्रो स्वागत गर्यो नि त भारतले यसअघि।
रवि लामिछानेलाई राम्रो स्वागत गर्नुको कारण के थियो भने तिमीले रवि लामिछानेलाई के भनेको थियो भने चितवनमा जुन अधिवेशन गर्दैछौ, राष्ट्रिय अधिवेशन गर्दैछौ, त्यो अधिवेशनबाट हिन्दू राष्ट्रको एजेन्डा पास गराऊ भनेर हिन्दू कल्चर अनुसार उनीहरूले स्वागत गरेको थियो र भनेको पनि थियो। तर उनीहरूले गर्न सकेनन्, किनभने उनीहरूलाई ल्याउने त पश्चिमाहरू हो,
हो।
पश्चिमाहरू हो नि त। हेर्नुहोस्, हामीले भूराजनीतिक नबुझ्दा के हुन्छ भन्दाखेरि बरु हामीलाई अमेरिका चाहिँदैन, चाइना र भारत त्यति इम्पोर्टेन्ट कुरो हो।
हो, चीन भ्रमण जाँदै हुनुहुन्छ फेरि रविजी, उच्चस्तरीय भेटवार्ता हुने भनेको छ।
अब न त्यही त मैले सबै कुरो बुझिसकेको छु त। चिन भारत जहाँ गए पनि उहाँहरूको उपाय छैन, किनभने उहाँहरूले अहिले सिक्कामा के राख्नुभयो भन्दाखेरि टिबेटबाट चाहिँ नि दलाई लामा भागेर आएर बसेको गुम्बालाई प्राथमिकता दिनुभयो होइन सिक्कामा,
त्यसको आधिकारिकता चाहिँ आइसकेको छैन होइन, त्यसलाई पुष्टि गराउनु।
त्यो दिनुभयो नि होइन। अनि तपाईँले के बुझ्नु भने दसैँ, लगभग दसैँ ताका, अब एउटा कुरा के हुन्छ भने सुदनलाई प्रधानमन्त्री बनाएर दसैँ।
ताका लगभग दसैँ ताका हुन्छ, अघि पछि हुन्छ। किनभने दलाई लामालाई नेपालमा प्रोटेक्ट दिन नेपाली
काठमाडौँमा त्यसमा चाहिँ हिजै चासो देखाइसकेको छ चिनिया राजदूतले चाहिँ।
त्यस कारणले गर्दाखेरि के हुन्छ भने चिनिया दलाई लामालाई प्रोटेक्ट दिनको लागि त कसले सक्छ त? भारतले सेना दिँदैन, चाइनाले त ल्याएर राखिसक्दा उठाएर लान्छ, भोलि यहाँ बमबार्डिङ गर्छ। त्यसले गर्दा त्यो प्रोटेक्टको लागि को आउनु पर्यो भन्दाखेरि त विदेशी सेना आउनु परेन, पश्चिमाहरूको पऱ्यो कि परेन? त्यसले गर्दाखेरि यिनीहरूले सेना उतार्छन् दलाई लामालाई ल्याउनलाई। र यो सिंहदरबार र सर्वोच्च अदालतमा जुन आगो लागेर जुन भएको छ नि, त्यो दलाई लामा र दाउद इब्राहिमको लगानीमा भएको। त्यसले गर्दाखेरि दलाई लामा भनेको पनि चाइनाको दुश्मन, सुन्नुहोस् कुरो। र इन्डियामा दलाई लामा बसिन्जेल चाइना र इन्डियाको जहिले पनि नराम्रो सम्बन्ध भयो, सम्बन्ध चिसिरह्यो।
अहिले राम्रो सम्बन्ध छ दुई देशबीच, व्यापारिक सम्बन्ध राम्रो छ नि त अहिले, होइन?
कुरो बुझ्नु भएन? अहिले दलाई लामा जे बुढो हुँदै गयो, अब दलाई लामा नेपाल सर्ने भइसकेपछि त इन्डियाको रोग त नेपालमा सर्यो नि त।
होइन, नेपालमा त कसरी सर्छ र, त्यो त सम्भवै छैन नि।
हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, कुन सम्भव छ?
नेपाली जनताले त त्यसलाई त अब मान्दै मान्दैनन् अहिलेको अवस्थामा, होइन प्रसाईजी?
ए तेरिका, कुन जनता छन् नेपालमा?
3 करोड जनता
तपाईँलाई नेपालमा नेपाली छन्?
सबै नेपाली छन् नि नेपालमा अहिले।
कुन नेपाली हुन्?
तपाईँ नेपाली होइन?
तपाईँ नेपाली छन्? नेपाली भए दुर्गा प्रसाईको जस्तो उभिउन विरोध गरेर सक्छन्? त्यो सोसियल मिडियामा कसरी लेखेको हुन्छ? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मुलुक गयो, नेपालीहरूको हातबाट गयो।
तर सुशासनको पक्षमा चाहिँ भ्रष्टाचारका विरुद्धमा त सरकारले त एक्सन लिएको छ नि त, होइन?
मुलुकमा आज हेर्नुहोस्,
अहिले भ्रष्टाचार विरुद्धमा व्यापक रूपमा लागिरहेको छ, होइन?
आज त्यो छोडिदिनु न, भ्रष्टाचारमा विरुद्धमा लिएर कतिजनालाई भ्रष्टाचारमा कारवाही हो, कतिजना छुटे, सबै चोखिन्छन् होइन। त्यो कुरामा नजाउँ। अब एउटा कुरो के छ भने नेपालीहरूले अझै दुःख पाउने दिन आउँदैछन्, पर्खेर बस्नुहोस् होइन, अझै नेपालीहरूलाई पुगेको छैन भनेर भन्छु म। र तपाईँले के बुझ्नुहोस् भने छिट्टै विदेशी सेना नेपालमा आउँदैछ। त्यत्तिकै विदेशीहरूले 2004 सालदेखि 2082 सालसम्म त्यत्तिकै सिंह बीपी जन्माउनदेखि, बीपी कोइराला जन्माउनुदेखि, कमलिस जन्माउनुदेखि लिएर 58 सालको दरबार हत्याकाण्डदेखि लिएर माओवादीको उत्पत्तिदेखि लिएर संविधानबाट राज संस्था र हिन्दू राष्ट्र हटाउनेदेखि लिएर जेनजी मुभमेन्ट गराएर तपाईँको चाहिँ नि यहाँसम्म आउन, जुन सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर यहाँसम्म आउन जुन लगानी गरेका छ नि विदेशीहरूले, के नेपालीहरूले लगानी गरेको हो त्यो? भारतले लगानी गरेको हो? चाइनाले लगानी गरेको हो? कस्तो खालको कुरा हेर्नुहुन्छ यो?
अब केसी के अरे हाम्रो दुर्गा प्रसाईजी एउटा प्रसङ्ग बदलौँ, हाम्रो अनसनमा बस्नु भएको छ फेरि गोविन्द केसीजी, हेर्नु त तपाईँ त मेडिकल व्यवसाय पनि हो, लामो समय अनसन बस्नुहुन्छ, यो सिजन हो कि उहाँको चाहिँ, उहाँका मागहरू त जायज छन् नि होइन, धेरै मागहरू
होइन, उहाँ अहिले उहाँलाई उहाँ अनसन बस्न दिए त्यहाँका मान्छेले?
होइन? उहाँ उता एलेन चोकको यता कता मन्दिरतिर बस्नुभयो, त्यहाँ नजिकै त होइन, टाढै हो अलिकति, बजारतिर बस्नु भएको छ कता मन्दिरमा।
अनि त्यहाँका मान्छेले नि जस्तो यो मान्छे जहाँ जहाँ राम्रो हुन खोज्छ नि त्यहाँ आएर अनसन बस्छ। जहिले जस्तो झापामा बिएनसी मेडिकल कलेजले प्राइभेट सेक्टरबाट आओस् सरकारी सेक्टरबाट आओस्, जहाँ सरकारले सक्दैन त्यहाँ प्राइभेटले खोल्ने हो होइन। बिएनसी आउन आँटेपछि इलाममा गएर बसेर ताप्लेजुङमा मेडिकल कलेज खोल्नुपर्छ भनेर, अनि इलामबाट इलामका जनता र ले र हाम्रो विजय थापा भन्ने थियो एकजना भाइ, ऊ गएर त्यहाँबाट लखेटे। त्यहाँबाट त्यो दिन राति केदार भक्त माथिबाट सुशीला कार्की आएर उसलाई हेलिकप्टरमा रेक्सी गएर लिएर गए काठमाडौँ, र टिचिङमा पनि बस्न दिएको थिएन। अब त्यो धनगढीमा एउटा मेडिकल कलेज आउन आँटिरहेछ है, यो मान्छेको सिजन हो। अब जब विद्यार्थी पढाउने बेला भएपछि यो मान्छेको के गर्छ भन्दाखेरि जहिले यो साउन भदौ असोज भनेको विद्यार्थी पढाउने सिजन हो, विद्यार्थी भर्ना लिने कुरो बुझ्नुभयो।
हो होइन, अब त यो 15 दिनभित्र त यी कामहरू तमाम गरिसक्नुपर्छ एडमिसनको लागि, अन्य कुराको लागि, होइन?
यो चाहिँ चैतमा गर्नु हो। यतिखेर आएर के भन्छ भन्दाखेरि यो मान्छे यो नियुक्ति भएन, ऊ नियुक्ति भएन, ऊ नियुक्ति भएन भनेर, अनि नियुक्ति भएन भने त्यहाँ किन अस्ति पहिला बोलेन त?
हो,
पोरै बस्नुपर्छ नि अनसन
यो एकीकृत वार्षिक शैक्षिक क्यालेन्डर कार्यान्वयन सम्बन्धी सूचना भनेर आइसकेको छ। यो करिब करिब तपाईँको होइन।
हो। त्यो आएपछि यो मान्छे जहिले बस्छ, पहिला पनि त्यही गरेर शिक्षा र स्वास्थ्य सक्ने मान्छे नै यही अपराधी हो। अनि मैले त एउटा कुरो हिजो पनि भने, एउटा कुरो के बुझ्नुहोस् भने यो मान्छे भनेको यो देशको सबैभन्दा ठुलो रोग हो विद्यार्थीहरूको लागि है।
तर उहाँले मलाई के भन्नुभएको छ भने नि, हिजो एउटा अन्तर्वार्तामा चाहिँ अब यो माफियाहरू नियुक्ति भएको छन्, तिनीहरूको चाहिँ राजीनामा चाहिन्छ भन्ने भन्नुभएको छ होइन?
को माफिया? एकछिन, माफिया देशमा विद्यार्थी पढाउनु पर्छ भनेर चाहिँ देशमा एउटा मेडिकल कलेजले 5000 मान्छेलाई रोजगारी दिन्छ।
हो
सालको 50 देखि 60 करोड रुपियाँ पैसा ट्याक्स बुझाउँछ। एउटा मेडिकल कलेजले नि 10 जना गरिब जनजाति विद्यार्थी फ्री पढाउँछ।
हो
नर्सिङहरू 40 देखि 50 जना नर्सिङ फ्री पढाउँछ।
हो।
त्यो माफिया हो कि देशको विद्यार्थी जति जम्मै बाहिर पठाउनलाई सपोर्ट गर्ने यो गोविन्द केसी जस्ता लम्पट मान्छे माफिया हुन्?
यो सेल्फ अप्राइजल फारम भर्ने मिति यो के अरे 83 यो श्रावण मसान्तसम्म रहेछ। सेल्फ अप्राइजल भेरिफिकेसन पनि यो भदौ तेस्रो हप्तासम्म रहेछ होइन?
तपाईँलाई म एउटा कुरो पश्चिमका मान्छेलाई के भन्छु भने नि, त्यो मान्छेलाई त्यहाँबाट त्यहाँका जनताले लखेटेनन् भने यसपालि पनि त्यो धनगढी गेटा मेडिकलमा विद्यार्थीको पढाइ हुँदैन, कोही पनि जाँदैन। किन लफडामा जान्छ? मान्छेको जागिर भविष्य पारेर मान्छेको भविष्य हो नि त। ल एकछिन, पहिला एमाले काङ्ग्रेसले त झोले भर्ती गरेछ अरे, माफियाले भनेको मानेछ अरे। अहिले बालेनलाई कुन चाहिँ मेडिकलले कलेजवालाले भेटेको छ?
हो,
सरकारी मेडिकल कलेज हो नि त गेटामा
सरकारी मेडिकल कलेज हो, दशरथ चन्द हो।
दशरथ चन्द्रमा कसले कसले को त्यहाँ मान्छे जाँदाखेरि के भएको छ त? सरकारले नियुक्ति गरेको होइन?
अनि पुरानै उहाँ चाहिँ एकजना चाहिँ पुरानै नियुक्ति हुनुभयो, त्यसो एउटा चाहिँ नयाँ थप्नु भएको छ होइन?
होइन, अनि मान्छे नै दिने पुरानो र नयाँ हुन्, कसैका ऊ होइनन् नि त मान्छे।
हो
त्यसो त पहिला केयुमा भिसी हुनुहुन्थ्यो हाम्रो भोला थापा, अहिले टियुमा हुनुहुन्छ।
हो।
के उहाँ कसको झोले हो र? के एमालेको मान्छे हो उहाँ, काङ्ग्रेसको मान्छे हो? उहाँ भनेको चाहिँ नि इन्जिनियर हो, प्रोफेसर हो। भिसी गरेको अनुभव छ। के त्यहाँ गएर के उहाँले विद्यार्थी विदेश पठाउनुहुन्छ कि पढाउनुहुन्छ, त्यसको म्यानेज गर्नुहुन्छ?
तर यो शैक्षिक हब बनाउन सकिन्थ्यो है, नेपाललाई मेडिकल हब नै गरेर बनाउन सकिन्थ्यो होइन, चाहेको भए।
मेडिकल टुरिज्म हेर्नुहोस्, संसारको सबैभन्दा राम्रो मेडिकल टुरिज्म बनाउन सकिन्थ्यो। मेडिकल टुरिज्म हेर्नुहोस्, त्यहाँका बिरामीहरू आज लखनऊ गएका छन्, त्यहाँबाट पढ्ने डक्टरहरू आज विदेश गएका छन्।
हो हो
10,000 स्टुडेन्ट र डक्टर पढ्नको लागि फिजिबल भएर निस्किन्छन्। जहिले चिकित्सा शिक्षा आयोगमा 10,000ले जाँच दिन्छ, विदेशबाट त्यति नै आउँछ विदेशी पैसा। हामी त के भन्छौँ, हामीलाई 300 विद्यार्थी 150 कोठा विद्यार्थी आँट्ने रुम बनाउन लगाए पहिला सरकारले। पहिला पहिला 150 पढाउन दिन्थ्यो क्या विद्यार्थी, 150 सिटको रुम छ।
हो।
बरु हामीलाई 2 सेसन गरेर देऊ न, 150 150। बरु हस्पिटल तिमी तल 50% बिरामीलाई चाहिँ नि निःशुल्क गर भनेर भनौँ न। 100 200 300 विद्यार्थी पढाउन दिउँ त 2 सेसन गरेर, 200 भारतीय विद्यार्थी पढाउँ, विदेशी पैसा आउँछ। अनि विदेशबाट रेमिटेन्स आउँछ, जसरी आउँछ त्यसरी विद्यार्थीले लिएर जान्छन्। अनि देश जहिले खोक्राको खोक्रै।
भनेपछि दुर्गा प्रसाईजीकै हाम्रो के अरे गोविन्द केसीजीको यो अनसन भनेको त्यसको कुनै पनि तुक छैन होइन? यो चाहिँ
हे तेरिका, यो मान्छेको भाँडै होइन नि, मान्छेको भाँडो भए अघिल्लो जन्ममा कुन पाप गरेको थियो, अहिले एउटा केटीले पत्याएनन्। यो त अपराधी हो नि,
ऊ त अब आफ्नो पर्सनल कुरा भयो के अरे होइन, विवाह नगर्न पनि चाहनुहुन्छ होइन,
होइन? पर्सनल कुरा होइन। यो मान्छेको न घर छ, न द्वार छ, न श्रीमती छ, न परिवार छ, बुङ्गो क्या बुङ्गो।
तर उहाँलाई मेडिकल सुधार अभियन्ता भनेर
यो कुरो बुझ्नु भएन? के को अभियन्ता हुन्छ बुङ्गो? त्यहाँ गएर बस्ने ठाउँबाट चाहिँ खेदैनन् भने त्यो योपल्ट खेदैनन् भने ल त्यो मेडिकल कलेज आएन। त्यहाँ त्यो दशरथ रङ्गशाला, त्यो मेडिकलको दशरथ चन्द मेडिकल कलेजमा विद्यार्थी पढाइ भएछ भने मलाई भन्नु होला।
दशरथ चन्द मेडिकल
त्यहाँ पश्चिमका जनताले सुनेर आजै त्यो मान्छेलाई लखेटुन्, आजै है। मेरो यो सुझाव हो, सबै लघुवित्त पीडित पनि जाउन् त्यहाँ, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परे त्यो ठाउँमा एउटा मेडिकल कलेज आउँदा के बिग्रेको थियो त्यसको? के बिग्रेको थियो?
भनेपछि उहाँको विरोध जुन यतिखेर भइरहेको छ यो चाहिँ घर्काउने समय घर्काउने मेलो त्यसो भए यो 15 दिन घर्काइदियो भने मेडिकल कलेज सञ्चालन हुँदैन भन्ने खेल मात्रै होइन।
15 दिन घर्काइदिएपछि त अनि कसले साइन गर्ने, कसले पेपरमा साइन गर्ने र कसले ल्याउने? प्रधानमन्त्रीले गर्न मिल्दैन, शिक्षा मन्त्रीले गर्न मिल्दैन।
किनभने अब उहाँले नै उत्पादन गरेकै व्यक्तिहरू मन्त्री सांसद पनि छन् नि अहिले त
हिजो अनि तोसीमा कार्की उहाँकै चेली हो नि त,
छन्, त्यस्ता रन्जु दर्शनाहरू छन्, पुकारहरू छन् होइन।
रन्जु दर्शना सबै हुन् नि, सबै हुन्।
हस्
अहिले थाहा पायो नि त, अहिले थाहा पाउँदैछ नि त।
हस् प्रसाईजी, यहाँको महत्त्वपूर्ण सुझाव र समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो मेडिकल व्यवसायी एवं सामाजिक अभियन्ता दुर्गा प्रसाई। आदरणीय श्रोता, नेपाली बहसमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
सुरक्षित भविष्यको लागि जीवन बिमा।
प्लस लाइफको बेसमा ब्याङ्किङ।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ, ग्राहक केन्द्र सेवा छ राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
भनिन्छ नि, नानीदेखि लागेको बानी। मेरो पनि एउटा बानी थियो, जे पनि बचत गरिहाल्ने। बिस्तारै यो बानी स्वभाव बन्दै गयो। बाबालाई पनि ब्याङ्कमा खातै खोलिदिनु पर्ने भयो। अनि त महिनाभरिमा खुत्रुके भरायो, बाबासँग ब्याङ्क गएर जम्मा गरायो। समयसँगै हुर्किँदै गइयो, बचत पनि थरी थरी चिन्न लाइयो। जिन्दगी न हो, सधैँ किन एकनास हुन्थ्यो र? तर पनि मन ढुक्क हुन्थ्यो, किनकि मेरो खाता थियो नोबेल ब्याङ्कमा। मेरो बाबादेखि मेरी छोरी सानी सबैलाई सरेको छ मेरो जस्तै बानी।
तपाईको नबिल ब्याङ्कमा खाता छ कि छैन त?
LG Essential Series,
खुशीको साथ, भरोसाको साथ।
LG Essential Series,
खुशीको साथ, भरोसाको साथ।
तपाईको पहिलो होम अप्लायन्सेस घर सजाउने बेस्ट चोइस। LG ले ल्यायो नयाँ LG Essential Series, अब किफायती मूल्यमा रेफ्रिजरेटर, वासिङ मेसिन, AC को कम्प्लिट रेन्ज, 10 वर्षको वारेन्टी सहित 0% नो कस्ट EMI, नागरिकता भए पुग्छ। हरेक घरको खुसी घर घरमा LG। LG, life's good.
परदेशबाट नेपालको जुनै ठाउँ,
खल्ती वालेट वा ब्याङ्क खातामा तुरुन्तै खुसी पठाऊ। 45,000 बढी काउन्टर र 25 वर्षको साथ,
खुसीसँगै पैसा पठाउन
आइएमईकै विश्वास। आइएमई गरौँ, आइएमई गरौँ, 25 वर्ष विश्वास, सारा नेपाली जोड्ने हाम्रो साथ। आइएमई गरौँ, आइएमई गरौँ। हो, अब विदेशबाट पठाएको पैसा सिधै खल्ती वालेटमा।
नेपालको कुनै पनि बैंक खातामा वा 45,000 भन्दा बढी आइएमई काउन्टर मार्फत
आफन्तको हात हातमा पुर्याउन आइएमई गरौँ।
25 वर्षदेखि सारा नेपालीको विश्वास,
आइएमई गरौँ, आइएमई गरौँ, आइएमई गरौँ।
यो हो नेपाली रेडियो नेटवर्क।
खरो विषयमा
बहस, नेपाली बहस।
यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Dish home internet.
Hello,
यतिखेर हाम्रो बीचमा नेकपाका नेता रञ्जित तामाङ हुनुहुन्छ। उहाँ पूर्व विद्यार्थी नेता पनि हो। अनेरास्ववियुको राजनीतिमा लामो समय चाहिँ उहाँ अनेरास्ववियुको राजनीतिमा सक्रिय पनि हुनुहुन्थ्यो। रञ्जितजी, गुड मर्निङ, नमस्कार, नेपाली बहसमा यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
होइन, तपाईँ झापा क्षेत्र नम्बर 5 को बासिन्दा पनि हो होइन, फागुन 21 को निर्वाचन पनि लड्नुभयो, प्रधानमन्त्री त्यसै क्षेत्रको हुनुहुन्छ।
हजुर,
बालेन शाहजी कतिपटक फर्किनुभयो त्यो क्षेत्रमा अहिले?
उहाँ निर्वाचनबाट निर्वाचित भएर फर्किसके पछाडि त्यो क्षेत्रमा एकपटक पनि जानुभएको छैन भन्ने लाग्छ मलाई।
ए भनेपछि त्यहाँका नागरिकहरू के भन्छन् त्यसो भए? प्रधानमन्त्री पाइसकेपछि खुसी होला नि होइन सबै?
यस्तो छ, अब आफूले मतदान गरेर निर्वाचित भएको व्यक्ति नै प्रधानमन्त्री हुँदाखेरि खुसी नहुने भन्ने भएन, तर समयहरू बित्दै जाँदाखेरि
क्षेत्र नम्बर 5 का झापालीलाई त प्रधानमन्त्रीलाई भेट्न त समस्या छैन होला नि त, एक कलमा भेटघाट भइहाल्छ।
जस्तो होइन, त्यस्तो पनि म देख्दिनँ। त्यहाँको पब्लिकहरूको कुरा कस्तो म देखिरहेको छु भने, जस्तो निर्वाचित गरेर पठाइसके पछाडिको खुसी एउटा छ, त्यस पछाडि उहाँले संसदमा सम्बोधन गर्नुभयो, यद्यपि मतदाताहरूप्रति धन्यवाद भन्नु भएन। त्यस पछाडि निर्वाचित भएर गइसके पछाडि त्यो क्षेत्रमा एकपटक फर्किनु भएको छैन। बजेट आयो, उहाँले चाहिँ हिजो निर्वाचनको समयमा वाचापत्रको रूपमा अनेकौं कुराहरू भन्नुभएको थियो, त्यो कुराहरूमा आवश्यकता अनुसार बजेटहरू आएनन्, बजेटहरू रहेनन्। त्यो सबै कुरालाई हेर्दाखेरि र त्यसमा पनि उहाँले चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई म चाहिँ जग्गा जमिन सम्बन्धी अधिकार दिन्छु, धनी पूर्जा दिन्छु भनेकोमा अब यहाँ काठमाडौँमा भएका गतिविधिहरूलाई हेर्दा भूमिहीन सुकुम्बासीहरूमा एउटा ठुलो निराशा छ। तपाईँले थाहा पनि पाउनुभयो होला, गत वैशाख 23 गते चाहिँ झापामा सुकुम्बासीहरूको एउटा सडक प्रदर्शन पनि भयो।
हो।
हामीलाई अधिकार देऊ, हामीलाई चाहिँ हामीले जसरी
ए झापामै भयो होइन?
भयो, हामीले भोट दियौँ, हामीले चाहिँ जिताएर पठायौँ, हामीलाई अधिकार पाउँछौँ भनेर, तर हामीलाई अधिकार होइन कि हाम्रा चाहिँ अधिकार खोज्ने काम भयो भनेर जनताले त्यहाँको प्रदर्शन पनि गरे। त्यसैले झापाको कतिपय रासोपामै आबद्ध भएका नेताहरूले पनि सहज र अनुकूल ढङ्गबाट प्रधानमन्त्रीलाई भेट्न पाएको भन्ने चाहिँ मैले सुनेको छैन। बरु सचिवालयलाई वरपर भेटेर त्यहाँका खास अगुवाहरूको पनि त्यो अभिगत भएको भन्ने म सुनिरहेको छु।
तपाईँले भेट्नु भएको छ कि छैन? होइन, तपाईँले त भेट्नु भएको छैन नि होइन?
मैले भेटेको छैन। अब स्वयं पार्टी कार्यकर्ताहरू जसले उहाँलाई जिताउन अगुवाको रूपमा भूमिका निर्वाह गर्नुभयो, उहाँहरूकै त्यो हालत अभिगत छ भनिसके पछाडि उहाँकै पार्टी सभापतिले नै भेट्नको लागि घन्टौँ कुर्नुपर्छ भन्ने जस्तो स्थितिमा मैले भेट्ने कुरा गाह्रो छ खेमजी।
ए भनेपछि झापावासीहरू जे भए पनि सन्तुष्ट चाहिँ छन् होइन, क्षेत्रबाट प्रधानमन्त्री पाइयो भनेर त खुसी छन्।
आजको दिनमा यस्तो चाहिँ के भन्नुपर्छ भने, जस्तो धेरै पूर्वाग्रहपूर्वक पनि भन्नु भएन, होइन, बजेट त अब प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा सबैभन्दा कम होइन, उहाँले हिजो प्रतिबद्धता गरेको जति पनि गएन।
बजेट पनि राम्रै गयो होला होइन यसपाला? बजेट राम्रै भयो होला नि त त्यहाँ। ए
अर्को कुरा जनताको सन्तुष्टिको कुरा गर्दाखेरि चाहिँ एकपटक म सम्झिन्छु कि केपी ओली प्रधानमन्त्री हुँदाखेरि नेपाल सबैभन्दा धेरै खुसी छ, संसारमा खुसी भएका देशहरूमध्येको यति नम्बरमा पऱ्यो भने जस्तो चाहिँ यसलाई मान्न सकिन्छ। तर अहिले फेरि अर्को कस्तो छ भने जनता चाहिँ फेरि पुरै निराश भएर अथवा चाहिँ बेखुसी भएर अहिले नै पुरै विरोध गरेको भन्दा त्यो पनि होइन, किनभने प्रारम्भिक चरण छ, 3-4 महिनाको समय बितिरहेको छ, 3-4 महिनाको समय बितिरहेको छ।
ए त्यो त अहिले गर्दै गर्दैनन् नि।
जनताले भर्खरै विश्वास गरेको व्यक्ति फेरि अविश्वास भयो भनेर भन्दाखेरि जनताले आफैलाई पनि आफ्नो निर्णय पनि गलत भयो भन्ने निष्कर्ष पनि त्यो सँगै निस्किन्छ। त्यसो हुँदाखेरि जनता अहिले नै हामीले गलत गऱ्यौँ भन्ने तहमा पुगिसकेका छैन, तर मात्रात्मक हिसाबले चाहिँ असन्तुष्टिहरू म देख्छु।
अब अहिलेको पछिल्लो अवस्थामा चाहिँ फेरि यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तपाईँका पार्टी संयोजक बीच पनि भेटवार्ता भएछ। यो अब के खालको भेटवार्ता हो? अब तपाईँहरू पनि यसमा खुसी हुनुहुन्छ कि के गर्ने, अब चित्त बुझाउनै पर्यो भन्ने लाइनमा हुनुहुन्छ रञ्जितजी?
होइन, यसमा शर्त र स्वार्थको एकता अथवा भेटघाट अथवा सहकार्य हुनु हुँदैन भन्ने कुरामा हामी क्लियर छौँ। उहाँहरूको विगतदेखिको स्वार्थ र शर्त केन्द्रित सम्बन्धहरू फेल भइसकेका छन्, जसले नेपाली राजनीतिलाई सकारात्मक सन्देशभन्दा पनि धेरै नकारात्मक सन्देश दियो। नेपालको वामपन्थी आन्दोलनलाई कम्युनिस्ट आन्दोलनलाई पनि एक ढङ्गले गर्दाखेरि एक ढङ्गले धोकाधडी जस्तै भयो। उहाँहरूका स्वर्ग नर्कका कुरादेखि लिएर सत्ताका लागि स्वार्थको लागि आवश्यक पर्दाखेरि जुनसुकै हदसम्म मिल्न तयार हुने र स्वार्थपूर्ति भइसकेपछि जुनसुकै हदसम्म जुझ्न तयार हुने प्रकारको जुन प्रवृत्ति देखा पर्यो, अब त्यो पार्टी कार्यकर्ताले पत्याउने स्थिति छैन। त्यसमा पनि हिजो मात्रै पुष्पलाल स्मृति दिवसको दिन मात्रै केपी ओलीले पुष्पलाल स्मृति दिवसको सन्दर्भमा सम्बोधन गरेको कुरालाई र खास गरी हाम्रो पृष्ठभूमि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी भए तापनि माओवादी केन्द्रको अथवा तत्कालीन माओवादीको चाहिँ पृष्ठभूमि भएको आन्दोलन बारे उहाँको जुन टिप्पणी छ, जुन बुझाइ छ, जुन राजनीतिक दृष्टिकोण छ, त्यो एकदमै घातक छ, त्यो असाध्यै गलत छ। त्यसैले केपी ओलीसँग हामी एमालेसँग एकता चाहन्छौँ, वामपन्थी ध्रुवीकरण चाहन्छौँ, तर केपी ओली प्रवृत्तिसँग होइन। र केपी ओली प्रवृत्तिसँगको एकता र ध्रुवीकरणको चाहिँ कुनै अर्थ र औचित्य छैन भन्ने मेरो आफ्नो बुझाइ छ। मैले त्यो कुरा चाहिँ अरू अन्य हिसाबले पनि मैले राखेको छु। पार्टीमा पनि मेरो कुरा त्यही हो कि केपी ओलीसँगको एकता चाहिँ एमालेसँगको एकता वा चाहिँ वामपन्थी एकता र ध्रुवीकरण हुन सक्दैन। जो एउटा नकारात्मक प्रवृत्तिको रूपमा केपी ओली चाहिँ देशले बेहोरिसकेको छ, बुझिसकेको छ। त्यसैले अब त्यो रूपान्तरण सहितको एमालेसँगको एकता ध्रुवीकरण हुनुपर्दछ भन्ने कुरा हो।
सम्भव छ आजको दिनमा अब त्यो?
त्यो सम्भव बनाउनु पर्छ। सत्ताको लागि फेरि सबै कुरा राम्रो र जायज देख्ने कुरा गल्ती ठिक होइन। त्यो गल्ती अब हामीले गर्नु हुँदैन।
र समग्र रूपमा चाहिँ देशको अब सबैले सुशासनकै कुरा गर्छन् होइन, अब किनभने भ्रष्टाचारीहरू चाहिँ कारबाहीको दायरामा आएको, कटघरामा उभिएको कुरा, अब यो जुन morning show of the day भन्छ, सरकारको अहिलेको यो मूल्याङ्कन कसरी हेर्नु भएको छ तपाईँले? विद्यार्थी सङ्गठन खारेजीदेखि लिएर ट्रेड युनियन खारेजदेखि लिएर कैयन क्रियाकलापबाट अब सरकारलाई न्यायालयले चाहिँ धक्का त दिएको छ होइन, क्रियाकलाप कस्ता छन् छोटोमा?
अनि सरकार जुन एजेन्डा र मुद्दाले हिजोको परम्परागत दलहरूलाई प्रतिस्थापन गरेर जो आयो, अब अहिलेको स्थितिमा हेर्दाखेरि ती एजेन्डा र मुद्दाहरूमा यो सरकार पनि खरो उत्रिन सकेको देखिँदैन। चाहे सुशासनको मामलामा होस्, चाहे चाहिँ भ्रष्टाचार विरुद्धको गतिविधिको मामलामा होस्, चाहे यो चाहिँ विधिको शासनको कुरामा होस्, चाहे चाहिँ राजनीतिको नयाँपन दिने कुरामा होस्, युवाहरूलाई रोजगारको कुरामा होस्, चाहे चाहिँ आधारभूत तहदेखि लिएर व्यापार व्यवसायीसम्मलाई उत्साहित बनाउने कुरामा होस्, करको।